संघीय संसदका महासचिवज्यू, संसद सचिव
समेत म बिदा हुन्छु। धन्यवाद।
आदरणीय टङ्क दाई, आदरणीय चिरञ्जीव ल्याएर सानो बनाउँदैछौँ भने पछाडिको खाली ठाउँमा पत्रकार साथीहरूलाई नेटवर्क हो। हामीले संसदमा क्रियाशील साथीहरूलाई यसमा रचनात्मक काम गर्दै जानुहोस्। मेरो पूर्ण सहयोग र साथ रहनेछ।
सभामुखज्यू, माननीय उपाध्यक्षज्यू, हेलो संसद र त्यसको रिपोर्टिङ गर्ने पत्रकार नयाँ कबारको लागि हामी अभिप्रेरित हुने काममा यहाँहरू लाग्नुहुनेछ। सर्वप्रथम त यो महत्त्वपूर्ण काम गर्ने पत्रकारहरूको यो संस्थाको विगतका अनुभवबाट सिक्दै अझ उन्नति स्तरको
संसदमा भएका जीवन्त छलफललाई जनतामा सृजित गर्न यहाँहरूले कामयाबी भूमिका खेल्नुहोस् भन्ने पनि छु। त्यस कारणले सबै जनतालाई पनि यो कुरा भनिएको छ र यहाँहरूलाई म बधाई दिन चाहन्छु कि संसद वास्तवमा चाहिँ जनताको सार्वभौम सत्ता प्रयोग गर्ने एउटा उच्चतम थलो हो। त्यो थलोको रूपमै हामीले विकास गर्न अधिकतम कोसिस गर्छौँ। जनताका प्रतिनिधिहरूलाई सार्थक रूपमा छलफलमा भाग लिन हामी प्रेरित गर्नेछौँ र त्यो छलफललाई, जीवन्त छलफललाई जनतामा लानुहोस्। पत्रकारहरूलाई एउटा आरोप छ, आरोप के छ भने जहिले पनि प्रतिपक्षी जस्तै मात्रै भइदिने। यहाँहरू प्रतिपक्षी नै होइन, यहाँहरूले रचनात्मक ढङ्गले आलोचना गरिराख्नु पर्यो, सुझाव दिनु पर्यो र सहयोग पनि गर्नु पर्यो। रचनात्मक आलोचना भनेको सहयोग पनि हो। त्यस कारणले रचनात्मक ढङ्गले राज्यलाई सहयोग गर्न, संसदलाई सहयोग गर्न पनि यहाँहरूको ठुलो भूमिका रहोस् भन्ने मेरो दोस्रो पोइन्ट छ। धेरै पत्रकार साथीहरूको बिचमा बोल्दाखेरि भन्ने गरेको छु, यहाँहरू जनता र राष्ट्रको पक्षमा रहनुहोस्, देशको पक्षमा, जनताको पक्षमा, पार्टीको पक्षमा हुनु जरुरी छैन। त्यसो भए पार्टी जनता र राष्ट्रको पक्षमा हुन्छ नै। यो नै हाम्रो मिसन हुन्छ।
नयाँ निर्माण गर्ने ऐन हुन् अथवा चाहिँ संशोधन गर्ने पर्याप्त मात्रामा सांसदहरूले छलफल गरेर विचार विमर्श गरेर दुई सदन भएर पास गर्नुपर्ने हुँदाखेरि त्यहाँ छलफल गर्ने कुरामा अलिक कमी हुन्छ कि, खास गरी मौलिक हकसँग सम्बन्धित ऐनहरू पास गर्ने बेलामा हतारले गर्दा नियम निलम्बन गरेर जानु परेको कारणले गर्दा अलिक घनीभूत छलफल हुन सकेन भन्ने सबैतिरको चासो चिन्ता, त्यो कुरालाई ख्याल गरेर यहाँहरूले पनि त्यो उठाइरहनु भएको छ र हामीलाई विश्वास छ यसपालि काफी मात्रामा छलफल भएर आफ्ना विधि प्रक्रिया छलफलबाट ती सबै ऐनहरू हामी निर्माण गर्ने, संशोधन गर्ने र त्यो कामहरूमा हामी सफल हुनेछौँ। खास गरी संविधानलाई कार्यान्वयन गर्ने काममा र यो प्रणालीलाई जनताको मन मस्तिष्कमा राख्ने काममा हाम्रा गतिविधिहरू बढी प्रभावकारी हुन जरुरी छ। जति हामी पारदर्शितापूर्ण ढङ्गले र जति जनताका सरोकारलाई हामी यी र संविधानलाई कार्यान्वयन गर्ने कुरामा ऐन निर्माण गरेर जति जान सक्छौँ त्यति नै व्यवस्थाप्रतिको आस्था बढ्ने हुन्छ र त्यो बढाउने हामी सबैको दायित्व हो।
भन्ने विगतदेखि हामीले उठाउँदै आएका मागहरूको सम्बोधन गर्न।
हेलो संसद र त्यसको रिपोर्टिङ गर्ने पत्रकार।
अडियो चाहिँ आउँछ।